हेलो नमस्ते एभ्रिवान, सम्पूर्णलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। अघिल्लो भिडियोमा हामीले प्रेम के हो भन्ने विषयलाई चाहिँ सांसारिक संसारको दृष्टिबाट हेरेका थियौँ। आज चाहिँ हामीले प्रेम के हो भन्ने विषयलाई चाहिँ आध्यात्मिक दृष्टिबाट हेर्ने प्रयास गर्नेछौँ। र योभन्दा पहिले नै मैले प्रेम के चाहिँ होइन, मनले मनसँग गरेको प्रेम, शरीरले शरीरसँग गरेको प्रेम वास्तविक प्रेम होइन, त्यो फेक, टेम्पोररी र स्युडो लभ हो भनेर 10-12 मिनटको भिडियो पनि बनाएको थिएँ। त्यो भिडियो बनाएको थिएँ, त्यो पनि तपाईँहरूले हेर्नुभएको होला। र त्यसपछि what is love according to physical world perspective भन्ने बनाएको थिएँ, योभन्दा अघिल्लो भिडियो, त्यो पनि हेर्नुभएको होला। त्योबाट पनि प्रष्ट बुझिन्छ कि लभ के हो के होइन भन्ने कुरा। खैर, आज हाम्रो टपिक चाहिँ what is love according to spiritual perspective भन्ने रहेको छ। अब यो कुराहरू सुन्नुभयो र आजको भिडियोहरू हेर्नुभयो भने प्रेम के रहेछ भन्ने कुरा मजाले बुझ्नुहुन्छ र प्रेम के रहेनछ भन्ने कुराहरू पनि स्पष्ट र क्लियर नै हुने कुरा हजुरलाई अवगत गराउँछु। ओके, प्रेम सुन्दैमा कति मिठो शब्द है, माया पनि भन्छ होइन, अरू धेरै शब्दहरू होला, तर प्रेम भन्ने शब्दको ऊर्जा छुट्टै छ कि, कति मिठो शब्द प्रेम होइन, माया भन्दा प्रेम होइन, भनेपछि प्रेम, लभ वर्डमा नै एक किसिमको मिठास छ, लभ छ। हिन्दीमा प्यार भन्छन्, इश्क भन्छन्, मोहब्बत भन्छन् होइन, प्यार, प्रेम, मिठो शब्द। ओके, इङ्ग्लिसमा चाहिँ लभ। अब यसलाई चाहिँ आज हामी स्पिरिचुअल पर्सपेक्टिभबाट डिफाइन गरौँ। लभ भनेको त्यो चिज हो जुन चाहिँ शरीर र मन भन्दा टाढा हुन्छ। शरीर र मनले नगरेको प्रेम नै वास्तविक प्रेम हो भनेर भन्छ स्पिरिचुअल पर्सपेक्टिभबाट। भनेको अब शरीर र मनको बारेमा अब तपाईहरुलाई मैले धेरै कुराहरू सेयर गरिसकेको छु अघिल्ला भिडियोहरूमा है। अब शरीरले गरेको प्रेम र यो मनले यी भावना, फिलिङ, संवेगहरू हैन, मन जोडिएर गरेको प्रेम, शरीरसँग जोडिएर गरेको प्रेमले पक्कै पनि के दिन्छ त, दुःख दिन्छ, पीडा दिन्छ। यो टेम्पोररी हुन्छ, फेक हुन्छ। यसले क्षणिक सुख दिए तापनि यसले पछि भविष्यमा अनेकौं दुःखहरू थपिदिन्छ, पीडाहरू थपिदिन्छ। त्यसैले मान्छेहरू यति विक्षिप्त छ प्रेमको कारण हैन, प्रेमलाई गलत बुझेको कारणले गर्दाखेरि, गलत प्रेमको बाटो पक्रेको कारणले गर्दाखेरि अहिले संसार प्रेमले एकदमै दुखी छ। भन्न त भनेछ मैले प्रेम गरेँ तर मलाई प्रेमले धोका दियो, मेरो असफल भयो प्रेम, प्रेमले मेरो जिन्दगी बिगार्यो, त्यो केटीले मेरो जिन्दगी बिगार्यो अथवा त्यो केटाले मेरो जिन्दगी बिगार्यो भन्ने कुराहरू छ। यो एकदमै सरासर झुट कुरा हो, यो गलत कुरा हो। कसैले कसैको जिन्दगी बिगार्न सक्दैन र सपार्न पनि सक्दैन। बिगार्ने र सपार्ने भन्ने कुरा आफ्नो कुरा हो हैन। संसारमा काँटाहरू धेरै छन् तर फुल पनि छन् के। तपाईहरू काँटैमा ध्यान दिनुभयो भने तपाई काँटैमा अल्झिनुहुन्छ, तर फुल पनि एकछिन हेर्नुभयो, फुलको स्वाद चास्नुभयो, फुलको रस हेर्नुभयो भने त्यहाँ मिठास पनि छ कि, खुसी पनि छ, सुन्दरता पनि छ। तर तपाई काँडामै उल्झिनुभयो भने त्यो फुलको सुवासबाट, फुलको त्यो सुन्दरताबाट वञ्चित हुनुहुन्छ। त्यही भएर अहिले संसार काँडामै हिँडिरहेको छ र काँडालाई नै संसार भनिरहेको छ, जुन अवास्तविक हो, जुन चाहिँ झुटो हो। अहिले प्रेम चाहिँ दुःखको स्रोत बनेको छ कि सांसारिक जीवनमा, तर त्यो वास्तविक प्रेम होइन। यो कुराहरू पहिले नै भनिसकेको छु। ओके, अब स्पिरिचुअल लभ अथवा actually real love, true love के हुन्छ त भन्दाखेरि मन र शरीर के हो त, टेम्पोररी हो हैन, यो बदलिन्छ, बिग्रिन्छ, यो क्षणिक हो, यो असत्य चिज हो। भनेपछि यो क्षणिक असत्य चिजले, बदलिने बिग्रिने चिजले प्रेम गर्नु भनेको क्षणिक हो, त्यसले दुःख दिन्छ अन्त्यमा। त्यही भएर शरीर र मनले गरेको प्रेम जहिले पनि छुट्छ, टुक्रिन्छ, यसले दुःख दिन्छ, पीडा दिन्छ, विक्षिप्त बनाउँछ। भनेपछि शरीर र मन त हामी होइन, यो कुरा हामी सबैलाई अवगत नै छ। भनेपछि हामी हो चाहिँ के? हामी त आत्मा हो, हैन? आत्माको स्वभाव सधैँ शान्ति, प्रेममय, एकदमै खुसी, हैन? समायोजन गर्न सक्ने, सहयोग गर्न सक्ने, प्रेम बाँड्न सक्ने, अरूलाई केही दिन सक्ने, समर्पणको क्षमता, समायोजनको क्षमता, सहन सक्ने क्षमता, हैन? धेरै क्षमताहरू भरिपूर्ण छ हाम्रो यो आत्मा। भनेको तपाई वास्तविक तपाई जो हुनुहुन्छ नि, ऊ चाहिँ एकदमै चैतन्य छ, सत्य छ हो। त्यो सत्य चिजले अर्को सत्य चिजलाई जब प्रेम गर्नुहुन्छ, त्यो प्रेम कहिल्यै पनि टुट्दैन, त्यो प्रेमले कहिल्यै पनि दुःख दिँदैन र वास्तविक प्रेम भनेको नै त्यो हो। एक आत्माले अर्को आत्मालाई प्रेम गर्नु भनेको नै वास्तविक प्रेम हो। एक शरीरले अर्को शरीरलाई प्रेम गर्नु, एक मनले अर्को मनलाई प्रेम गर्नु, यो वास्तविक प्रेम होइन। यो फेक लभ हो, यो टेम्पोररी लभ हो, यो सांसारिक लभ हो। तर एक आत्माले, एक सोलले अर्को सोललाई लभ गर्नु, हैन, चाहनु, खुसी चाहनु, सुखी चाहनु, त्यो चाहिँ वास्तविक लभ हो, हैन। अब यसमा अहंकार जोडिएको हुँदैन, लोभ जोडिएको हुँदैन, मोह जोडिएको हुँदैन, हैन। अनि त्यसपछि तपाईको यो पोजिटिभनेस रहेको हुँदैन, यसमा चाहिँ केही अरूबाट पाऊँ आशा भन्ने कुराहरू रहेको हुँदैन, हैन। एउटा प्रेम के हो भन्ने कुरा बुझ्नको लागि एउटा ओशोले राम्रो इक्जाम्पल दिनुभएको थियो कि त्यो छोटकरीमा म सुनाउँछु ल। एउटा रुख थियो अरे, एउटा रुख थियो, त्यो सायद फलको रुख थियो अरे है, एक्ज्याक्टली कुन फल हो मलाई याद भएन, तर एउटा फलको रुख थियो अरे। फलको रुख थियो अरे, अलिकति अग्लो थियो अरे के। अनि एउटा केटा चाहिँ त्यो रुखमा सधैँ लगभग आइरहन्थ्यो अरे के। अनि आएर चाहिँ त्यो बच्चा त सानो थियो, रुख अलि ठुलो थियो, हाँगाहरू त माथि थियो, फल माथि थियो भनेपछि ऊ त्यो बच्चा भन्थ्यो कि ओहो यो रुखले मलाई फल दिएको भए नि हुने, कति टाढा छ भनेर भन्थ्यो अरे कि। अनि त्यो रुख चाहिँ झुक्थ्यो अरे कि उसलाई फल दिनको लागि। अनि त्यसपछि आऊ अनि मेरो फल लिएर जाऊ भनेर रुखले भन्दो रहेछ कि। अनि फल दिइसकेपछि केही समयपछि फल त सकिन्छ, केही सिजनपछि फेरि त्यो रुखतिर जान्छ। अनि बच्चा हल्का अलिकति ठुलो भइसकेको हुन्छ। अनि त्यो रुखले भन्छ आऊ मसँग बस भन्छ अरे। किन बस्ने म भन्दाखेरि मसँग शीतल छ, ममा बस, ममा आनन्दित हौ भनेर भन्छ कि। अनि त्यसपछि उसले भन्छ, अर्कोचोटि फेरि अलिकति जवान भएपछि आउँछ, उसले भन्छ कि के फाइदा तिमीसँग बसेर। अनि उसले भन्छ मसँग भएको यो हैन, उसले भन्छ मलाई त पैसा चाहियो, लौ मसँग भएका सबै फलहरू म झारिदिन्छु, तिमी लिएर पैसा कमाऊ भनेर भन्छ कि। निस्वार्थ प्रेम हैन, त्यो हो वास्तविक प्रेम। उसले आफ्नोसँग भएका सबै फलहरू झारिदियो, उसले चाहिँ उसलाई दिदियो त्यो रुखले, त्यो मान्छेलाई। अनि फेरि अर्कोचोटि आयो, उसले माग्यो फेरि मलाई पैसा चाहियो, घर बनाउनु छ भने, ल मेरो काठ काटेर लैजाऊ। त्यसले पनि काठ लगिहाल्यो, काठ लग्यो, हाँगा पात सबै फल फुल सबै कुराहरू लगिसक्यो। तर पनि ऊ खुसी छ कि आनन्दित छ त्यो रुख। ओहो त्यो मान्छे कहिले आउला र ममा बस्ला हैन, ममाथि शीतल खाउला, अथवा म त अब काटिँदै काटिँदै सकिसकेँ तर पनि म माथि कहिले बस्देला भनेर प्रतीक्षा गर्थ्यो कि। प्रेम भनेको प्रतीक्षा हो हैन। प्रेम भनेको कसैलाई केही दिनु हो, कसैलाई आफूलाई समर्पण गर्नु हो, कसैबाट केही लिनु होइन कि आफूले चाहिँ के दिन सक्यो भन्ने त्यो चाहिँ प्रेम हो भन्ने कुरा यो स्टोरीबाट बुझिन्छ। हुन त यो लामो पनि थियो, मैले छोटकरीमा चाहिँ समरीमा ट्याक्क यसलाई बुझाएँ। योबाट पनि तपाईँहरूले प्रष्ट बुझ्न सक्नुहुन्छ प्रेम भनेको चाहिँ के रहेछ त। कसैबाट आशा गर्नु, मोह राख्नु, इगो राख्नु, पोजिटिभ राख्नु, लोभ राख्नु, घृणा राख्नु, आशा राख्नु हैन, कसैबाट खुसी चाहनु, कसैले बुझिदियोस् भन्ने चाहनु, यो प्रेम होइन। प्रेम भने त आफूले कसैलाई केही दिन सकौँ, उसले दियोस् नदियोस् मतलब छैन हैन। प्राय यस्तो निस्वार्थ प्रेम आमा बाउबाट देख्न सकिन्छ। अब सबै आमा बाउ एउटै लेभलमा एउटै प्रेमको हदसम्म जोडिएका हुन्छन् भन्ने होइन, तर आमा बुवाबाट यो खाले प्रेमहरू देख्न सकिन्छ। हुन त पक्कै पनि उहाँहरूसँग अलिकति अन्डरस्ट्यान्डिङको कमी भएको हुनाले होइन, पुरानो जमानामा अलिकति शिक्षित नभएको हुनाले र ज्ञानको चेतना आध्यात्मिक ज्ञान नभएको हुनाले अलिकति मोह है, अनि तपाईँको यो पोजिटिभनेस, इगो होइन, लोभ, अनि त्यो किसिमको भावनाहरू पनि जोडिएको हुनसक्छ, मन पनि जोडिएको हुनसक्छ। तथापि यसको अलावा आमा बुवाले गर्ने प्रेम प्राय एकदमै शुद्ध हुन्छ। हुन त त्यहाँ पनि झगडा सगडा यताउता हुन्छ, that's normal होइन, त्यो अलिकति अन्डरस्ट्यान्डिङको कमी भएर हो। तर हामीले यो खालको प्रेमको क्षण चाहिँ हाम्रो आमा बुवाबाट, प्यारेन्ट्सबाट देख्न पाउँछ कि यो ट्रु किसिमको लभहरू, यो किसिमको लभहरू। तर यसमा पनि फेरि कचेरा चाहिँ मिसिएकै हुन्छ कि, किनकि टोटल्ली प्योर चाहिँ हुन सक्दैन, किनकि उहाँले पनि यस्तै संसार बाँचेर आउनुभएको छ, अनि जस्तो संसार बाँच्नु भएको छ उहाँले त्यस्तै तपाईँलाई सिकाउने हो भनेपछि यसमा उहाँको पनि दोष छैन होइन। उहाँले जति सक्नुहुन्थ्यो प्रेम, जति सक्नुहुन्थ्यो माया, जति सक्नुहुन्थ्यो भलाइ नै गर्नुभयो आफ्नो सन्तानको, यसमा कुनै पनि दोष छैन। यसमा सबै सन्तानहरूले आफ्नो प्यारेन्ट्सप्रति आभारी हुनुपर्छ, एकदमै ग्रेटिट्युड भाव राख्नुपर्छ, सदैव आफ्नो शिर झुकाउनुपर्छ, यसमा कुनै शङ्का छैन। ओके होइन, यो प्रेमको सानो झलक चाहिँ आमा बुवाको प्रेममा देख्न सकिन्छ भनेर मैले भनेँ, किनकि हजुरहरूले धेरै सुन्नु पनि भएको होला, आमा बुवाको जस्तो प्रेम अरू कसले गर्न सक्छ र होइन। आमा बुवा भने त आमा बुवा हुन् नि यार होइन, जन्म दिने आमा बुवा, यतिसम्म हुर्काउने होइन। जस्तो तपाईँलाई थाहा छ, दुनियाँले तपाईँलाई जति खतम भनोस् तर तपाईँको आमाले तपाईँलाई कहिल्यै खतम भन्नुहुन्न कि। दुनियाँले तपाईँलाई हारोस् भनोस्, खतम भनोस्, गजडी भनोस्, तपाईँ अपराधी नै भए पनि तपाईँको आमाको अगाडि तपाईँ अपराधी होइन कि, तपाईँ छोरा हो कि। तपाईँको बुवाको अगाडि तपाईँ अपराधी होइन। तपाईँ जति नै ठुलो गल्ती गरेर जानुहोस् उहाँले क्षमा दिनुहुन्छ कि। विचार गर्नुभएको छ आमा बुवासँग कति ठुलो हृदय हुन्छ र सानो पनि हुन्छ ल, उहाँहरूलाई सानो सानो कुराले चित्त दिने, दुःख दिने त्यो पनि हुन्छ। अब त्यसमा अलिकति मन जोडिएको कारणले गर्दा हो। खैर यो बाहेक चाहिँ अरू मन र मनका केही कुराहरू बाहेक अरू चाहिँ प्रेम चाहिँ एकदमै त्यो शुद्ध प्रेम, आध्यात्मिक प्रेमको झलक हो कि। निस्वार्थ प्रेम गर्नुहुन्छ होइन, आफूलाई सेक्रिफाइस गरेर आफूलाई सिद्ध्याएर अरूलाई बनाउनुहुन्छ होइन। यो प्रेमको झलक हामीले आफ्नो प्यारेन्ट्सबाट देख्न सक्छौँ कि घरमै देख्न सक्छौँ। आफ्नो त्यत्रो 30-40 वर्ष सकेर आफू नपढेर छोरालाई पढाउनु, आफू मरेर छोरालाई बचाउनु, आफूलाई दुख्दा केही मतलब छैन तर छोराछोरीलाई दुख्यो भने आफू पीडामा हुनु, आफू छटपटिनु, यो किसिमको डेडिकेसन, सेक्रिफाइस अरू कसले गर्न सक्छ? यो प्रेम त just they know, parents know, father and mother know भनेपछि यो प्रेम एकदमै गहिरो छ ल, यसलाई पनि बुझिदिनु होला। एकदमै मिठो प्रेम छ, सुन्दर प्रेम छ। खैर अब यसमा अब अलिकति सांसारिक संसार त जोडिएकै छ है, यसमा उहाँलाई दोष दिन सकिँदैन, दिनु पनि हुँदैन, यो गलत कुरा हो। किनकि अब होइन उहाँहरूले पनि जस्तो संसार बाँच्न आउनु भएको छ त्यस्तै संसार जीवन तपाईँहरूलाई सिकाउने हो। खैर अरू कुरा चाहिँ प्रेमको झलक, शुद्ध प्रेमको झलक केही कुराहरू चाहिँ आमा बुवाको प्रेमबाट पनि हामीले देख्न सक्छौँ। खैर ओके, हामी आध्यात्मिक प्रेममै थियौँ, त्यसपछि आमा बुवाको प्रेममा गयौँ, त्यहाँ पनि धेरै कुराहरू आध्यात्मिक प्रेममै देखिन्छ भन्ने कुराहरू गऱ्यौँ होइन। अहिलेको संसारमा प्रेम त केही पाउनको लागि गरिन्छ, उसले मलाई यो दियोस् आशाहरू राखिन्छ, मोह, केही खुसीको अपेक्षा गरिन्छ होइन। मैले आफूले के दिएँ भन्दा पनि उसले मलाई के दियो भन्ने कुरामा म्याटर गर्छ कि ए मलाई उसले पैसा दिएको थियो अथवा उसले मलाई यो गरेको थियो, यस्तो गरेको थियो होइन, त्यही भएर मैले प्रेम गर्नुपर्छ। कुनै एउटा वस्तु, चिज, एउटा त्योमा टिक्या हुन्छ कि प्रेम। तर प्रेम भनेको त एउटा निस्वार्थ आफूलाई सेक्रिफाइस गर्नु, डेडिकेट गर्नु हो कि होइन, जति सक्दो दिनु हो। र एउटा कुरा मान्छे भन्छन् प्रेम असफल भयो भन्छन् कि सांसारिक जीवनमा प्रेम एक्चुअली असफल हुनै सक्दैन कि होइन। जुन त्यो ब्रेकअप हुन्छ अनि त्यो डिभोर्स हुन्छ what ever, त्यो प्रेम होइन, त्यो प्रेमको भ्रम हो। त्यो शरीरसँग जोडिएको प्रेम थियो, मनसँग जोडिएको प्रेम थियो, शरीर टुट्यो अथवा मन टुट्यो, त्यो सकियो। तर यो आत्माले प्रेम गर्नुहोस्, यो कहिल्यै टुट्दैन हो। यही हो वास्तविक प्रेम। धेरै मैले केही भनिनँ, यति बुझ्नुहोस्, यो आत्माले कहिल्यै नसकिने अविनाशी सुन्दर चिजले त्यो अर्को अविनाशी सुन्दर चिजलाई सुन्दर तरिकाले प्रेम गर्नुहोस्, त्यही हो प्रेम। आफूले के दिन सकियो हैन, त्यो कुरा हो कि प्रेम भनेको। अरूबाट अपेक्षा गर्ने त्यो प्रेम होइन हैन। मैले अघि नै भनिसकेँ, सुरुमै भनिसकेँ र तपाईँहरूलाई अवगत पनि छ। यति धेरै भनिसकेपछि यो मनले गरेको प्रेम, शरीरले गरेको प्रेम पक्कै पनि प्रेम होइन। यो सांसारिक प्रेम हो, यो झुटो प्रेम हो। यसले दुःख दिन्छ, क्षणिक सुख दिए तापनि। यो प्रेम गर्ने क्षमता हामीसँग अथाह छ कि अथाह छ। कुनै चिजलाई मेरै हो भनेर पक्रिराख्नु प्रेम होइन नि त हजुर। ल, हामीसँग प्रेम धेरैलाई प्रेम गर्न सक्छौँ। म आफ्नो फ्यामिलीलाई गर्छु होइन, रिलेटिभ्सहरूलाई गर्छु, दाई दिदी अङ्कल आन्टी दिदी भिनाजु सबै फ्यामिली जति पनि मसँग लिङ्क छन् सबैसँग मेरो प्रेम छ। भनेपछि सबैको भलो चाहनु, अरूको राम्रो भइदियोस् होइन, अरूको दुःखमा आफूले साथ दिन सकु होइन, अरूको पीडामा आफूलाई अलिकति पीडा हुनु र अरूको पीडामा आफूले आफ्नो हात दिन सकु, आफ्नो साथ दिन सकु, आफूले अरूको लागि केही गर्न सकु, अरूले दियोस् नदियोस् है, अरूले केही गरोस् नगरोस्, आफूले आफ्नो तर्फबाट गरौँ, आफूलाई डेडिकेट गरौँ होइन, आफ्नो परिचय आफै दिउँ, आफूले केही अरूको लागि सेक्रिफाइस गरौँ, आफूले केही दिएर जाउँ यार। यो संसारमा लिनु के छ, दिने नै हो। यहाँ लिनेहरूभन्दा दिनेहरू बढी प्रख्यात हुन्छन् कि मरिसके पनि। लिनेहरूले त लाइफ इन्जोय गर्छन्, अरूबाट लिन्छन्, भोग्छन्, सकिन्छन्, शरीरमै सक्छन्, आफ्नो मनमै सक्छन्, त्यहीँ छोड्छन्, त्यहीँ जान्छन्। तर दिनेहरूले त पछिसम्म पनि बाँचिरहन्छन् कि। भनेपछि लिनु प्रेम रहेनछ, दिनु प्रेम रहेछ। तपाईँले कसको लागि कति धेरै के दिनु सक्नुहुन्छ भन्ने कुरा, विदाउट एक्सपेक्टिङ फ्रम समवन। र हामी के छ, कुनै चिजलाई पक्रेर बस्छौँ, यो चिज मेरो हो, जस्तो ऊ त्यो मान्छे, ऊ त्यो केटीलाई अथवा फलानु केटीलाई मैले प्रेम गर्छु, त्यो केटी मेरी हो, अब त्यो गयो भने सब सक्यो, मेरो प्रेम असफल भयो अथवा केही कारणले हल्का मन नबुझ्ला, किनकि मन त कहिले बुझ्दैन, मनको चित्त बुझाउन सकिन्छ त सकिँदैन होइन। मनका इच्छाहरू आकाङ्क्षाहरू कहिले पुरा नहोला, मन दुख्ला, मन त दुख्ने नै हो होइन। अब वासनाहरू बोकेपछि होइन, इच्छाहरू तमाम बोकेपछि, आशाहरू बोकेपछि मन दुख्ने नै हो र एक न एक दिन दुख्छ। भनेपछि मेरो मन दुख्यो अथवा मेरो मन ब्रेक भयो, जसलाई हामीले मुटु भन्छौँ नि होइन, मुटुदेखि गरेको प्रेम भन्छौँ, मनदेखि मेरो त मन टुट्यो यार भन्छौँ नि होइन। त्यो प्रेम मनले गरेकोलाई प्रेम टुट्छ, टुटेपछि अब सक्यो भन्ने मान्छे फिल आउँछ कि, अनि त्यसपछि ओहो मेरो त त्यही थियो, सब चिज गयो भन्ने हुन्छ। तर वास्तविक त्यो प्रेम होइन। तर संसारलाई त्यही प्रेम लाग्छ कि ओहो कोही छुटिसकेपछि उसलाई अझै पनि चाहनु, अझै त्यसको पछाडि मरिहत्ते गर्नु होइन, ऊ बिना पागल हुनु, मर्नु अथवा सुसाइड गर्नु, यो प्रेम हो भन्ने किसिमको ट्रु प्रेम हो। वाह यसले त यार यसको लभ छुटिसकेपछि पनि यसले कसैसँग बिहे गरेन, अथवा यसले हुन्छ नि कसैसँग रिलेसनसिपमा बसेन, एक्लै लाइफ डेडिकेट गर्यो, यो त एकदमै आत्मा हो, यो त भगवान हो, यसको त ट्रु प्रेम हो भन्छ। त्यो वास्तविक प्रेम होइन। किनकि कुनै पनि चिजलाई मेरै हो, त्यो सकिएपछि सक्यो भन्नेवाला फिलिङ्स त फेरि मनको फिलिङ्स हो नि, त्यो त पोजेजन भइहाल्यो त, पोसेसन भन्छ नि, POSSESSION, पोजेजन होइन, अधिकार जमाउनु, त्यो केही कुराहरू मेरै हो भनेर पक्र्नु होइन। अब हामी प्रेममा त के हुन्छ भन्दाखेरि कुनै व्यक्ति तपाईँलाई छोडेर जान्छ अथवा तपाईँबाट छुटेर जान्छ भने पनि खुसी हुनुपर्छ कि, यदि त्यो वास्तविक प्रेम थियो भने, ट्रु प्रेमको डेफिनेसनबाट। त्यो व्यक्ति छुटेर जान्छ अथवा टाढा जान्छ भने पनि त्यो उसको चोइस हो नि त होइन। कसैलाई फ्रिडम छोड्नु उसको प्रेम हो कि, कसैलाई बाँधेर राख्नु प्रेम होइन होइन। प्रेमले पनि बाँधिदिन्छ मान्छेलाई, अनि त्यो इङ्गेजमेन्ट भन्छ नि, त्यसले पनि बाँधिदिन्छ, विवाहले त झन् जीवनभरि नै बाँधिदिन्छ होइन।
हैन। अचेलको यो सांसारिक प्रेमले बाँध्छ दुईटा मान्छेहरूलाई अथवा धेरैलाई बाँध्छ, उनीहरूसँग जोडिएका मान्छेहरू। इङ्गेजमेन्टले पनि बाँध्छ केही समयको लागि, बिहाले त छन् जीवनभरि बाँधिदिन्छ हैन। यो बन्धन, सामाजिक बन्धन भन्छन्, यो बन्धन प्रेम होइन कि, बन्धन प्रेम हुनै सक्दैन हैन। बन्धनमा कसरी प्रेम होला? कुनै तपाईलाई लाग्छ राम्रो परेवा के भन्छ सुगालाई चाहिँ सुनको पिँजडामा राखेर सुनकै बटुकामा खाना दिनुस् हैन, मैले त धेरै राम्रो यसलाई स्वागत गरेका छु, सेवा गरेका छु, हेर्नुस् हैन, यसलाई चिसोको व्यवस्था छ, तातोको व्यवस्था छ, यसलाई हर सुविधा छ हैन, तर कैद गरेर राख्नु भएको छ, बन्धनमा राख्नु भएको छ भने यो पक्कै पनि प्रेम होइन, यो मोह हो। यो कुरामा ट्रु हुनुहोस्। यो घरको अगाडि जसले जसले परेवा बाँधेर राखेको हुन्छ, यो प्रेमले बाँधेको होइन, यो एउटा मोह हो, पोजिसन हो, पक्रेर राख्नु। उसको नेचर त त्यो पिँजरामा कैद हुनु होइन नि त। मान्छेको नेचर तपाईसँग मात्र कैद हुनु होइन नि त। उसको यो त संसार छ त, यत्रो ब्रह्माण्ड छ यार, यो शरीर मन मात्र होइन नि त उसको। ऊ त केही शरीर र मनभन्दा परको मान्छे हो। शरीर र मन त एउटा उसले लिएर आएको एउटा साधन मात्र हो, तर ऊ त एकदम अविनाशी चिज हो। उसको पनि त आफ्नै ब्रह्माण्ड छ, लोक छ, स्वतन्त्रता छ, विचार छ, भावना छ, उसको पनि त खुसी हुने एउटा आधार छ। उसलाई त्यो कुरामा फ्रिडम दिनु होइन। ऊ कसैसँग खुसी हुन्छ भने त्यो त राम्रो कुरा हो त होइन। तपाईँसँग बस्दा खुसी थिएन भने अरूसँग बस्दा ऊ खुसी हुन्छ भने त्यो त राम्रो कुरा हो त होइन। तपाईँले खुसी दिन सक्नुभएको थिएन भने तपाईँभन्दा अरू कसैले खुसी दिन सक्छ भने यो त राम्रो कुरा हो त। यसमा दुखी हुनुपर्ने के कुरा छ र होइन? यो त राम्रो कुरा हो। हो, यसरी चाहिँ समायोजन गर्न सक्नुपर्छ कि होइन। समायोजन गर्न सक्नु हाम्रो नेचर हो र सक्नु पनि पर्छ। अब त्यो सकेन भने हामीले आफूलाई कहीँ न कहीँ बिगारेका छौँ अथवा गलत ट्र्याकमा हिँडिरहेका थियौँ। भनेपछि रियल प्रेम हामीले बुझ्यौँ होइन। कसैसँग त्यो अट्याचमेन्ट राख्नु, फिलिङ्स इमोसन राख्नु, लोभ राख्नु, मोह राख्नु, अहङ्कार राख्नु, लोभ राख्नु, वासना राख्नु, काम वासना राख्नु। उसले मेरो इच्छा पुरा गरिदिन्छ, मैले उसको इच्छा पुरा गरिदिन्छु, त्यही भएर हामी लभ गर्छौँ। यो पनि लभ हुन्छ त? यो त लभ हुँदैन त। त्यो दिन इच्छा पुरा नभए दिन सक्यो। जस्तो लिभ इन रिलेसनसिप हुन्छ नि विदेशहरूमा, आफ्नो आवश्यकताहरू डिजायरहरू पुरा गर्छन्, जुन दिन विचार मिल्दैन आफ्नो माइन्डसेट बदलिन्छ, बाटो बदलिन्छ, उन दिन उनीहरूको एग्रिमेन्ट सकिन्छ, डिभोर्स हुन्छ, ब्रेक हुन्छ, त्यही हो, ब्रेकअप हुन्छ, डिभोर्स हुन्छ। यो विदेशतिर कमन छ। यो प्रेम होइन नि त। एउटा सम्झौता, यो बन्धन, यो सहमति, यो प्रेम होइन नि त। प्रेम भनेको त अमूल्य चिज हो। यो त प्रेम गर्ने भन्दा नि महसुस गर्ने कुरा हो कि। प्रेम कुनै एउटा चिज होइन कि त्यो गरौँ भन्ने कुरा होइन। जीवन एउटा वस्तु होइन कि त्यो भोगौँ, त्यो त कुरा हो, त्यो त होइन। हाम्रो शरीरले मनले महसुस गर्ने भन्दा नि हाम्रो आत्माले फिल गर्ने त्यो कुरा हो कि। शरीर र मनभन्दा केही पर छ जीवन, आत्मामा छ जीवन। प्रेम पनि त्यही छ, आत्मामा छ। भनेको यो संसारमा रहेको प्रेम यो प्रेम होइन, यो प्रेम टुट्छ, छुट्छ, बदलिन्छ, बिग्रिन्छ। त्यही भएर यसको पछि लागेर मान्छेहरू अहिले भौतारिरहेको छन्, विक्षिप्त छन्, पागल छन्। र यदि संसार यही बाटोमा चल्ने हो भने अझै धेरै पागलहरू जन्मिने क्रममै छन् र पागल हुने बाटोमै हिँडिरहेका छन्। अब यो कुराहरू के प्रेम हो के प्रेम होइन भन्ने कुराहरू जबसम्म हामीले बुझ्न सक्दैनौँ र अरू कसैलाई बुझाउन सक्दैनौँ तब संसार ठिक बाटोमा जान सक्दैन कि। पहिलो कुरा त बुझाइ हो नि त, तपाईँले केही कुरा बुझ्नु पर्यो नि त हैन। भनेपछि के कुरा सत्य हो, के कुरा असत्य हो, के कुरा नेचुरल हो, के कुरा अननेचुरल हो, के कुरा ट्रु हो, के कुरा फल्स हो, यो कुरा त बुझ्नु पर्यो नि त हैन। अब तपाईँले ट्रु र फल्स बुझ्नुभयो भने ओहो यो फल्स रहेछ, ल फल्सलाई चाहिँ छोड्नुपर्छ हैन, फल्सलाई चाहिँ इग्नोर गर्नुपर्छ, ट्रुको पछि लाग्नुपर्छ हैन। भनेपछि त्यो ट्रुको पछाडि तपाईँ ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, त्यो फल आफै आफै छुट्छ। त्यसलाई छुट्याउनको लागि जर जबरजस्ती प्रयास केही गरिराख्नु पर्दैन। छुट छुट भनेर कहिले पहाड जाउँ, कहिले तराई जाउँ, कहिले इन्डिया जाउँ, कहिले काठमाडौँ जाउँ, कहिले मन्दिर जाउँ, कहिले मस्जिद जाउँ, कहिले धामी झाँक्री जाउँ, कतै गएर पनि हट्दैन। त्यो त्यसरी छुट्ने चिज होइन। त्यसको छुटाउनको लागि मरिहत्ते त्यो होइन गर्नु पनि पर्दैन। सही चिज गर्न थालौँ, हैन, नराम्रो चिज आफै छुट्छ। भनेपछि यो चिज आफैमा सम्झिन गाह्रो चिज छ, सम्झिन पक्कै टाइम लाग्छ, बुझ्न अझै टाइम लाग्छ, बुझाउन त पक्कै टाइम लाग्छ। अब बुझ्ने मान्छेले पो हो नि अरूलाई बुझाउने, अब जसले बुझेकै छैन उसले के बुझाउने र। भनेपछि अब यति कुराहरू भनिसकेपछि मलाई लाग्छ तपाईँहरूले बुझ्नुभएको होला हैन। मैले धेरै प्रेमको विषयमा कुरा गरिरहेको थिएँ, के प्रेम होइन के प्रेम हो। योभन्दा अघिल्लो भिडियो चाहिँ त्यति खासै राम्रो भएन ल। त्यो दिन चाहिँ अलिकति सिफ्टिङ भयो कि प्लेस, म मजाले कुरा गरिरहेको थिएँ अनि यता अलिकति मान्छेहरू आए, अनि अब अलिकति अब उनीहरूलाई डिस्टर्ब होला अथवा उनीहरूलाई एप्रोप्रिएट फिल नहोला र मैले बोलिरहँदा उनीहरूलाई ठिक नहोला र उनीहरूले केही डिस्टर्ब गर्दा यहाँ अलिकति नोइज होला भन्ने हिसाबले आफू पनि दुःख नपाऊँ र अरूलाई पनि दुःख नदिउँ भन्ने हिसाबले म पर गएको थिएँ। उता भिडियो बनाउन जाँदाखेरि मच्छडै मच्छड, झन् तनाव, यहाँ त हल्का हल्का थियो, उहाँ त अति, भनेपछि गाह्रो हो, बस्नै सकिएन। त्यसपछि म घर गइहालेँ। ठिक छ, त्यो भिडियो खासै अलिकति ऊ ठाउँ चेन्ज भएको कारणले गर्दाखेरि उता अलिकति नोइज पनि थियो, विवाह थियो त्यो दिन, खासै अलि राम्रो भएन होला। तर खैर अब तपाईँले एटलिस्ट बुझ्नुभयो कि प्रेम के हो, सांसारिक प्रेम के रहेछ, आध्यात्मिक प्रेम के रहेछ, यो बाहिरको प्रेम, यो संसारको प्रेम, यो मनको प्रेम, यो शरीरको प्रेम वास्तविक प्रेम होइन। र यो हामी जे सत्य छौँ यो आत्माले गरेको प्रेम, एक आत्माले अर्को आत्मालाई गरेको प्रेम, एक अविनाशी एक सत्य चिजले अर्को अविनाशी अर्को सत्य चिजलाई गरेको प्रेम प्रेम हो। वास्तविक प्रेम भनेको कसैलाई दिनु हो हैन, डेडिकेट गर्नु हो, सेक्रिफाइस गर्नु हो। प्रेम कसैलाई पक्रेर बस्नु होइन, यही चिज मेरो हो, त्यो सक्यो भने भोलि म पनि सकेँ, मेरो जिन्दगी सक्यो, अब म डिप्रेस भएँ, अब म सुसाइड हानिदिन्छु, म अब नसा खाइदिन्छु, यो वाला प्रेम होइन। यो सांसारिक प्रेम हो, यो मनले जोडिएको प्रेम हो, यो खतरनाक हुन्छ, यो डेन्जरस हुन्छ। यसले मान्छेलाई आफू त मर्छ मर्छ, अरूलाई पनि मारिदिन्छ। यो त एकदम विष हो है, विष फैलिन्छ नि त फेरि हैन। भनेपछि यो प्रेमबाट हामीले धेरै कुराहरू बुझ्नुपर्छ र हामीले वास्तविक प्रेम के रहेछ त त्यो प्रेमलाई चाहिँ आफ्नो जीवनमा लागू गर्नुपर्छ। कसैको लागि केही दिनु हैन, कसैलाई खुसी दिन सक्नु हैन, उसको खुसी, उसको स्वतन्त्रता र उसलाई केही दिन सक्नु, त्यो प्रेम हो कि निस्वार्थ रूपले। जुन यो प्योर लभको अलिकति कण चाहिँ बुवा आमामा पाइन्छ भनेर अघि नै भनेको थिएँ हैन। भनेको निस्वार्थ रूपले अरूलाई के दिन सकिन्छ, उसबाट कुनै पनि एक्सपेक्टेसन नराखेर है, ल म अहिले चाहिँ यसमा 10,000 दिन्छु यसलाई, यसले पछि मलाई 20,000 दिन्छ, ब्याज स्याज दिन्छ, यो प्रेम होइन नि त, यो त व्यापार भयो त हजुर। घाटा फाइदा हेर्नु, ओहो यसमा 10,000 लगाएपछि मलाई फाइदा होला कि नहोला, ल मैले यसलाई यो दिएपछि फाइदा होला कि नहोला भनेर हिसाब किताब गरेर गर्ने प्रेम पनि कहीँ प्रेम हुन्छ र हैन। यो मान्छेसँग मलाई फाइदा होला कि नहोला, घाटा होला कि नहोला भनेर हिसाब गर्ने प्रेम, त्यो प्रेम त हुनै सक्दैन नि। त्यो त एउटा बन्धन हो, बाँध्ने एउटा सहमति मात्र हो। त्यो कति दिन टिक्छ, नटिके पनि पछि डिभोर्स हुन्छ अथवा झैझगडामै यस्तै मानसिक द्वन्द्वमै यही मनको जन्जालमै पछि वैवाहिक जीवन सकिन्छ, पछि मर्छ, यसै हुन्छ हैन। अब बिहा गरिहाल्यौँ कति डिभोर्स गर्नु भन्ने पनि हुन्छ हैन। न विवाहमा खुसी छ, न डिभोर्स गऱ्यो भने फेरि अझ अर्को दुःख हैन। भनेपछि मान्छेलाई त तनाव छ नि त, न घरको न घाटको हुन्छ कि मान्छे बुझेन भने। किनकि प्रेम जीवनको महत्त्वपूर्ण घटना हो, यसलाई अलिकति दूषित बनाइएको छ, पोल्युटेड भएको छ यो प्रेम संसारले गर्दाखेरि, मनले गर्दाखेरि, शरीरले गर्दाखेरि। त्यही भएर हामीले यो प्योर लभलाई पक्रिनुपर्छ, त्यही अनुसार चल्नुपर्छ भन्ने मेरो धारणा हो। मैले बुझेको प्रेम पनि यही हो कि आफूले के कति दिन सक्छौँ, आफूले के कति अरूको लागि गर्न सक्छौँ निस्वार्थ भएर, without expecting anything from anyone हैन, त्यो चाहिँ प्रेम हो कि है। जस्तो अघि नै ओशोले भनेको एउटा रुखको कहानी र एउटा केटाको कहानी भनेको थिएँ। जस्तो अब यो प्रकृति छ है, प्रकृतिले हामीलाई निस्वार्थ प्रेम गरिरहेको छ कि। एकछिन अघि नै मैले आमा बुवाको उदाहरण त दिएँ, त्यो रुखको र बच्चाको उदाहरण त दिएँ, र अर्को उदाहरण सोध्ने हो भने यो प्रकृतिलाई हेर्नुहोस् हैन, यो रुखलाई हेर्नुहोस्, यो पानीलाई हेर्नुहोस्, यी घाँस बुट्यानहरूलाई हेर्नुहोस्। तपाईँ यिनलाई दिनुहोस् नदिनुहोस्, यिनलाई केही मतलब छैन, हैन। यिनीहरूले तपाईँलाई अक्सिजन दिइरहेको छन्, हरियाली दिइरहेको छन्, ठुला ठुलाहरू रुख छन् भने काठ, दाउरा, फल फुल आदि इत्यादि दिइरहेको छन्। भनेपछि यिनीहरूले केही पनि एक्सपेक्ट नगरेर टोटल्ली आफूलाई डेडिकेट गरेर सेक्रिफाइस गरिरहेको छन् कि। र यो एउटा कुरा, यिनीहरूले कसै एउटा व्यक्तिलाई मात्र पक्रेको छैनन् नि। जस्तो मैले जहाँ बसिरहेको छु यो काठ बेन्च भनौँ न, यो बेन्चले कोही आओस्, ममा बसिदियोस्, मान्छेहरू आइदिउन्, बसिदिउन्, उनीहरूको सेवा गर्न सकौँ भन्ने चाहँदो होला कि। र म आएर बसेँ अहिले, यो बेन्च खुसी भएको होला, आहा म माथि बसिदियो, होइन, यो पनि कति आभारी भएको होला, होइन। मैले कुनै व्यक्तिलाई बसाउन सकेँ, एकछिनको लागि खुसी दिन सकेँ, एकछिन यो भिडियो बनाउन दिन सकेँ, होइन। भनेपछि यो कति आफू हुनुमा कति खुसी भएको होला कि। मैले यसलाई दिउँ नदिउँ, मैले यसलाई यहाँ पिटौँ अथवा यहाँ थुकेर जाउँ, यसलाई केही मतलब छैन कि। जस यसले आफूले दिनुपर्ने चिज दिइरहेछ, ऊ यसैमा खुसी छ कि। भनेपछि र यो कुरा यति होइन कि यो म नभएर अब म बसेँ, अब म अर्को दिन आएन भन्दा पागल हुने, छटपटी हुने होइन, मैलाई पक्रेर बस्ने होइन नि त। फेरि अर्को आएर बस्दा पनि ऊ आभारी हुन्छ, किनकि उसले कसैलाई सहयोग गर्न सक्यो, कसैको लागि केही गर्न सक्यो, कसैलाई केही दिन सक्यो, कसैलाई खुसी दिन सक्यो, कसैलाई सहयोग गर्न सक्यो, कसैको दुःखमा साथ दिन सक्यो। त्यही नै प्रेम हो वास्तविक। जुन यो प्रकृतिले गरिरहेको छ, हामीलाई अक्सिजन दिइरहेको छ, मलाई मात्र अक्सिजन दिया हो र यी जति पनि रुखहरू छन् होइन, यो रुखले ल यो रमेश भण्डारीलाई मात्र, रमेश प्रसाद भण्डारीलाई मात्र म अक्सिजन दिन्छु होइन, अब यदि यो संसारमा यो भएन भने म कसैलाई अक्सिजन दिँदैन, म त पागल हुन्छु, बौला हुन्छु, म त मरेर जान्छु भनेको हो र? होइन, पक्कै होइन। म नभए पनि अरू छन् त होइन। म पनि, म को हो र? म त एउटा जस्ट एउटा बिन्दु हो, म जस्तै हजारौँ करोडौँ बिन्दुहरू छन् यो संसारमा, अरू छन् त होइन। एउटा बिन्दु, एउटा यो शरीर, यो हुँदैमा नहुँदैमा केही फरक पर्दैन ल। भनेपछि प्रेम भनेको कुनै चिजलाई पक्रेर बस्नु होइन। आजभोलिको युवाहरूमा कस्तो छ भनेपछि अब धेरै कुराहरू मनले र शरीरले प्रेम भएको छ। अब अस्थायी चिजले र अप्राकृतिक चिजले, आर्टिफिसियल चिजले प्रेम गरेपछि त्यो अप्राकृतिक नै हुन्छ, त्यो टेम्पोररी नै हुन्छ, त्यो क्षणिक नै हुन्छ, त्यो टुट्छ। अब टुटेपछि मान्छेले आफूलाई सम्हाल्न सक्दैन कि ओहो ऊ त मेरो सब चिज थियो, ऊ त मेरो मन, मुटु, ज्यान, आत्मा, मेरो परमात्मा भगवानै उही थियो, मेरो सब चिज उही थियो, you are my everything, now I have nothing, I am nothing, I have no one, होइन, मलाई कसैले बुझ्दैन, मेरो कोही छैन भन्ने फिलिङमा यसै डुबेर आफूलाई पागल, डिप्रेस होइन, कसैले रक्सी खान्छ, कसैले ड्रग एडिक्सन हुन्छ, यो फैलावमा गइरहेको छ कि धेरै युवाहरू होइन, स्पेसली युवाहरू भनौँ न। भनेपछि अब यो कुराहरू उनले बुझ्नुपर्छ कि स्पेसल्ली कि त्यो प्रेम थिएन, त्यो एउटा प्रेमको गलत बाटो हामीले पक्रेका थियौँ है। भनेपछि जस्तो मलाई जानु छ काठमाडौँ, नै सपोज मलाई जानु छ नेपालगञ्ज, मसँग बाइक छ, अब त्यो बाइकलाई पक्रेर बसेँ भने म पक्रेरै एकदम थामिराखेर, एकदम च्यापेर, एकदम त्यो तानिराखेरै, एकदम अङ्गालो हालेरै बसिराखेँ भने त्यो नेपालगञ्ज जाला त जाँदैन नि। पक्रिएर त कहाँ हुन्छ त्यसमा, त्यो त एउटा सवारी साधन हो, त्यसमा चढेर पो त्यसले गन्तव्यमा दिने हो। त्यसै गरी यो शरीर र मन त एउटा साधन हो होइन, यसलाई पक्रेर बस्ने होइन नि त, अनि यसले सम्बन्ध बनाउने होइन नि त होइन। यो त एउटा साधन हो, आफू ठाउँ पुग्न ठाउँ, आफूलाई पुग्ने ठाउँ त अर्कै छ, आत्मा छ होइन। यो संसारभन्दा पारी, यो सांसारिक संसारभन्दा पर, यो शरीर र मनभन्दा पर केही आफ्नो संसार छ, त्यहाँ चाहिँ आफ्नो घर छ, त्यो हो आफ्नो रियालिटी। हामीले त्यहाँसम्म पुग्नु छ, त्यो पहिचान गर्नु छ आफूलाई, त्यसलाई चिन्नु छ, त्यहाँको खुसी, आनन्द, प्रेम, त्यसको रस लिनु छ। भनेपछि कहाँ हामी शरीर र यो मनमा दौडिरहेछौँ? प्लिज, यसले चाहिँ एकदमै दुःख दिन्छ ल। धेरै मान्छेहरू पागल छन्, विक्षिप्त छन्, दुखी छन्, कारण यही हो। अब सबैको जीवनमा घटेको घटना फरक हुन सक्छ, तर जे भए तापनि कारण चाहिँ यही मनकै विकारले गर्दाखेरि है, मनकै सोच विचारले गर्दाखेरि, शरीरकै कारणले गर्दाखेरि मान्छेहरू यति पागल र विक्षिप्त छन्। त्यही भएर प्रेम गर्नु छ भने आफ्नो सत्यले अर्को सत्यलाई प्रेम गरौँ। आफू जे होइन त्यसले अर्को जे होइन त्यसलाई के प्रेम गर्नुहुन्छ के? त्यो त प्रेम भएन नि त।
असत्य चिजले असत्य चिजलाई कसरी प्रेम गर्न सक्छ? आफू जे होइन त्यसले अरू जे होइन त्यसलाई कसरी प्रेम गर्न सक्छ, हैन? त्यही भएर अनि भन्छौँ कि हामी केही मान्छेलाई अथवा वस्तुलाई पक्रेर बस्छौँ। जस्तो मसँग अब केही मसँग केही पद थियो होला, सायद लगभग म मानव एउटा कुनै एउटा पद छ मसँग, भोलि त्यो पद गुम्ला, मसँग केही पैसा छ त्यो पैसा गुम्ला, मसँग गाडी छ अथवा केही छ त्यो भोलि गुम्ला, मसँग कोही मान्छे छ, कोही रिलेटिभ छ अथवा आफ्नो कोही छ, त्यो मान्छे जाला अथवा सकिएला, रित्तिएला। त्यो रित्तिने बित्तिकै मान्छेले आफूलाई सम्हाल्न सक्दैन, समायोजन गर्न सक्दैन। उसले के सोचेको हुन्छ कि त्यो वस्तु, त्यो पद प्रतिष्ठा, त्यो धन सम्पत्ति, त्यो चिज वस्तु, त्यो मान्छे नै सब चिज हो, त्यहीलाई पक्रेर बस्नु उचित हो, त्यही प्रेम हो भनेर बस्या हुन्छ कि। तर त्यो वास्तविक रूपमा गलत हो। अब हेर्नु, अब संसारको नेचर मैले बुझाइसकेको छु, जीवन के हो, संसार के हो भन्ने कुरा सुरु सुरुका भिडियोमा। यो संसार एकदमै परिवर्तनशील छ के। यो संसारको, यो जीवनको नेचर नै के हो त, बदलिरहने, चलिरहने, हैन। अब तपाईँ त्यो सब कुराहरू रोक्न चाहनुहुन्छ कि, हैन? त्यो त गलत कुरा, त्यो रोक्न सकिँदैन नि त है, त्यो रोक्न सकिँदैन, हैन। अब यत्रो नदी छ, दुई चारवटा ढुङ्गा फालेर तपाईँ रोक्न प्रयास गर्नुहुन्छ, कहाँ रोकिन्छ र? त्यो रोकिँदैन नि, रोकिँदैन। तपाईँ एकछिनलाई रोकेला र तपाईँ केही कसरी रोक्नु होला, तर त्यो पछि यति पावरफुल हुन्छ यो प्रकृति, यो अस्तित्व यति पावरफुल छ कि यसको खिलाफ हामी जान सक्दैनौँ ल। यो प्रकृति, यो नेचर, यो जीवनको स्वभावलाई, यसको बहावलाई स्वीकार गर्ने हो र यहीसँग हिँड्ने हो, हैन। पानी यता गएको छ भने यतै हिँड्ने हो। अब त्यो पानी यता गएको छ उल्टा हिँड्यो भने त केही अगाडि त जाउँला, तर थाकिन्छौँ फेरि, हार्छौँ फेरि। भनेपछि यो संसारमा केही कुराहरू पक्रेर बस्नु, जित्न खोज्नु, अहङ्कार बढाउनु, लोभ राख्नु, मोह राख्नु, हैन, काम वासना राख्नु, वासना राख्नु, हैन, केही कुराहरू अरू पनि छुट्या होलान्, मनका धेरै विकारहरू छन्, धेरै कुराहरू छन्, यी सबै राख्नु गलत कुरा हो, यसले दुःख नै दिन्छ। त्यही भएर होप आजको भिडियोमा चाहिँ एकदम अहिले 37-38 मिनट लगभग हुन थाल्यो। अब चाहिँ आज खासै डिस्टर्ब भएको छैन होला है, एउटै ठाउँमा छु म आज, यताउता प्लेस चेन्ज भएको छैन, सिफ्ट भएको छैन। सो होप मलाई लाग्छ भन्ने कुराहरू भने होला। तर पनि प्रेमको विषयमा अझै केही छुटेको छ भने तपाईँहरू आफ्नो विषयहरू राख्न सक्नुहुन्छ। अब मैले लगभग बुझाउनु पर्ने कुराहरू लामो भिडियो बनाएर 15 मिनट, आधा घन्टा अथवा 1 घन्टा, 30, 40, 35 मिनटको भिडियोहरू बनाएर लगभग अपलोडहरू गरिसकेको छु। त्योबाट विस्तृत रूपमा बुझ्न सकिन्छ। अब चाहिँ केही मलाई फिक्स एउटा टपिक दिनु होला, त्यसको बारेमा चाहिँ म अलिकति डिटेल स्टडी गर्छु अनि त्यसमा चाहिँ भिडियो बनाउने, बुझेर अन्डरस्ट्यान्डिङ गरेर भिडियो बनाउने कोसिस गर्नेछु। लाइक एउटा विषयको तपाईँले भोग्नुभएको समस्या यो किन हो भन्ने कुरा 5-10 मिनट दिन्छु, दिएर चाहिँ त्यहाँ चाहिँ भिडियो बनाउने म कोसिस गर्नेछु। त्यही भन्न चाहेँ है। अनि अब त्यही हो, प्रेम चाहिँ अब दिनु हो होइन, कसैले आफूले अरूलाई समर्पण गर्नु निस्वार्थ, विदाउट एक्सपेक्टिङ एनिथिङ। मैले धेरै कुराहरू रिपिट गरेँ होला, ल रिपिट गर्न जरुरी पनि छ के, अब एकचोटि याद नआउला तर रिपिट गरिराखेपछि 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 याद आउला नि होइन। एकचोटि भन्दाखेरि याद नआउला, त्यसलाई दुईचोटि तिनचोटि भन्दाखेरि आउन सक्छ, मनमा मस्तिष्कमा बस्न सक्छ भनेर मैले धेरै कुराहरू रिपिट पनि गरेको छु एउटै कुरालाई। सत्य कुराहरूलाई दोहोऱ्याउँदा केही फरक पर्दैन ल। काँटाहरूलाई दोहोऱ्याएर हेर्नुभन्दा बरु फुललाई, सुगन्धलाई दोहोऱ्याएर हेर्नु राम्रो कुरा हो। सत्य कुराहरूलाई दोहोऱ्याउँदा खासै फरक पर्दैन है। असत्यलाई पक्रिनु, त्यसमै अल्झेर बस्नु, त्यसलाई दोहोऱ्याउनु, त्यसलाई रिपिट गर्नु, त्यसले समस्या देला। तर सत्य चिजलाई जति बाँट्यो, जति दोहोऱ्यायो त्यति सायद ठिक नै हुन्छ होला आफ्नो लागि र अरूको लागि भन्ने मलाई लाग्यो। त्यही भएर धेरै कुरा रिपिट गरेको छु। त्यही हो। अब यो स्पिरिचुअल प्रेममा, वास्तविक लभमा, ट्रु लभमा, स्पिरिचुअल लभमा भन्नुपर्ने कुराहरू मैले भनिसकेको छु। यो नै वास्तविक प्रेम हो। स्पिरिचुअल लभ is only the true definition of love, हैन। मैले योभन्दा अगाडि पनि भनेको छु, लभको विषयमा हाम्रो ओशोले दिनुभएको विचार, परिभाषा र जे कृष्णमूर्तिले दिनुभएको परिभाषा एकदमै उत्कृष्ट छ, सम्माननीय छ। उहाँहरूप्रति एकदमै म आदरभाव प्रकट गर्न चाहन्छु, हैन। उहाँले भन्नुभएको त्यो तर्क विचार धेरै पहिले भन्नुभएको, तर अहिले होइन, त्यो पछि अबको हजारौं वर्षपछि पनि सान्दर्भिक रहनेछ कि। किनकि जब व्यक्तिले आफ्नो मनलाई, शरीरलाई, आफू के हुँ भन्ने कुराहरू बुझ्न सक्दैन, उसले कहिल्यै पनि जीवन जिउन सक्दैन, उसले केही पनि जिउनै सक्दैन कि, हैन। किनकि पछि पनि जन्मिने मान्छेले त फेरि शरीर त ल्याएर आउला त, हैन। तपाईँले सन्तान जन्माउनुहुन्छ, उसले पनि त शरीर ल्याएर आउला, चाहे त्यो मेल बडी होस् फिमेल बडी होस्, शरीर ल्याएर आउँछ, मन ल्याएर आउँछ, आत्मा ल्याएर आउँछ। भनेपछि जसले आफ्नो शरीरलाई बुझ्यो, मनलाई बुझ्यो, आत्मालाई बुझ्यो, त्यसले त संसारलाई बुझ्यो, आफूलाई बुझ्यो। भनेपछि यो परमात्मालाई होल, यो अस्तित्वलाई बुझ्यो, यो प्रकृतिलाई बुझ्यो। आफूलाई जान्नुभन्दा राम्रो काम अरू के होला? योभन्दा ठुलो कुरा के होला? आफैलाई पाउनुभन्दा राम्रो कुरा के होला, हैन? पद पाउला, प्रतिष्ठा पाउला, घर पाउला, गाडी पाउला, कार पाउला, केही वस्तु पाउला, कोही व्यक्ति पाउला, ती त क्षणिक हुन्, रहलान् 2-4 साल, 2-4 होइन कति 40-50 वर्षै रहलान्, 60-70 वर्ष रहलान्, शरीर बाँचेसम्म रहलान्। तर शरीर जब छुट्छ, कमाएका धन, कमाएका इज्जत प्रतिष्ठा, कमाएका व्यक्ति, कमाएका कार, गाडी, पद प्रतिष्ठा सबै यही माटोमा सिद्धिएर जान्छ। भनेपछि एउटा कुरा चाहिँ सिद्धिँदैन, त्यो के हो त? आफू हो। त्यही भएर आफूलाई चिन्नु भनेको त महान काम हो। आफूलाई पाउनु भनेको त सबैभन्दा ठुलो पाउनु हो। कुनै एउटा प्रधानमन्त्रीको पद, राजाको पद पाउनु मान्छेलाई ठुलो लाग्छ होला, ल यसले यति धेरै ठुलो घर बनायो, यति धेरै कार, जग्गा, जमिन बनायो, यति धेरै इज्जत प्रतिष्ठा पद कमायो, देख्ने मान्छेलाई ओहो यो त एकदम सक्सेसफुल पर्सन हो, ह्याप्पिएस्ट पर्सन हो, हैन, यो मान्छेले जीवन जियो भन्ने लाग्ला। तर भित्रमा ऊ खोक्रो खोक्रो भइरहेको हुन्छ। जति जति संसारको पछाडि जान्छ, जति जति मनको पछाडि, जति जति शरीरको पछाडि जान्छ, त्यति त्यति उसले आफूलाई बिर्सिँदै बिर्सिँदै जान्छ, आफूबाट टाढा टाढा जाँदै जान्छ। र योभन्दा खराब अवस्था के होला? आफैबाट आफै छुट्टिनु कति गलत काम होला, हैन? शरीर, मन र आत्मा छुट्टिएर बसिदिन्छ, उसले आफू के हुँ भन्ने नै बिर्सिदिन्छ। योभन्दा पीडाको विषय के होला र? तर आफूलाई चिन्नु, आफूलाई जान्नु र आफू जस्तै सबै यो संसार हो भनेर जान्नु, योभन्दा खुसीको कुरा, योभन्दा सुन्दर आनन्द पिसफुल दिने कुरा अरू के होला, हैन? त्यही भएर आफैलाई चिनौँ, आफैलाई बुझौँ, आफ्नो मनलाई बुझौँ, आफ्नो शरीरलाई बुझौँ, आफू के हो त्यसलाई बुझौँ, आफूमा आनन्दित हौँ, आफूलाई चिनौँ, आफूलाई जगाउँ, आफूभित्रको यो आत्मामा रमाउँ। अनि त्यसपछि तपाईँ नर्क जानुस्, स्वर्ग जानुस्, तपाईँ विवाह गर्नुस्, लभ गर्नुस्, तपाईँ जहाँ जानुस्, तपाईँलाई कसैले दुःख दिन सक्दैन, तपाईँलाई कसैले पीडा दिन सक्दैन। तपाईँ नर्कमै भए पनि एकदमै हाँसी हाँसी खुसी खुसी आनन्दित भएर मर्नुहुनेछ। चाहे त्यो जीवन छोटो होला, अफकोर्स यो बढी हो, यसको के भर छ, अहिले केही बाघ भालु आएर अट्याक गरेर अहिले जान सक्छ भनेपछि यो लाइफको बढीको त भर छैन नि त, हैन? यति धेरै साधन छन्, संसार यति आधुनिक भइसक्यो, गाडी छन्, के छन्, हैन, मान्छे पनि क्राइमहरू अपराधीहरू भइरहेको छ, त्यहाँबाट पनि ज्यान जान सक्छ। यो शरीरको त के भर, जहिले पनि टुट्न सक्छ। तर यो शरीरलाई चाहिँ आफूलाई नजानिकन छुट्न नदिउँ ल, हैन? आफूलाई चिनेर बरु यो छुटे पनि छुटोस् है। यो पद प्रतिष्ठाहरू यी पाउनु भनेको क्षणिक हो, तर यो पाउनु भनेको तपाईँले यो जीवनको लागि होइन, आउँदा हजारौं जुनीको लागि, कति 84 लाख जुनी भन्छन् नि, होइन, ती सबै जुनीका लागि तपाईँले आफूलाई पाउनुहुनेछ, आफूलाई चिन्नुहुनेछ।
त्यो नै एउटा सत्यलाई समात्नुहुनेछ, अनि मात्र खुसी हुनेछ। त्यही भएर म मान्छेहरूलाई के सजेस्ट गर्छु त भन्दाखेरि यो प्रेम नै नगरौँ, प्रेमबाट भागौँ, अथवा यो घरमै नबसौँ, यो संसारमै नबसौँ, यहाँ दुःख छ भागेर जाउँ भन्न खोज्या होइन है, त्यो मैले सजेस्ट गरिनँ। हामी जहाँ छौँ जे छौँ त्यहीँ रहेर आफूलाई चिनेर, आफ्नो तन मन यो आत्मालाई चिनेर, आफूलाई बुझेर, आफ्नो एकान्तमा रस लिएर, आफ्नो मौनतामा खुसी भएर होइन, अरूलाई प्रेम बाटौँ, आफूमा प्रेम कलेक्ट गरौँ, प्रेम, शान्ति, खुसी, आनन्दको वर्षा चलाउँ आफ्नै मन, शरीर, आत्माभित्र, र त्यो वर्षा अरूलाई बाटौँ। अब तपाईँ अरू कसैलाई प्रेम गर्नुहोस्, तपाईँ दुखी हुनुहुन्न होइन। आफूलाई चिन्ने मान्छेले जब अरूसँग जान्छ नि ऊ दुखी हुँदैन, चाहे ऊ घरमा बसोस्, चाहे ऊ झुपडीमा बसोस्, चाहे ऊ महलमा बसोस्, चाहे उसँग लाख रुपियाँ होस्, चाहे उसँग 2 रुपियाँ नहोस्, ऊ जस्तो अवस्थामा पनि खुसी हुन सक्छ। चाहे ऊ भिखारी होस्, चाहे ऊ राजा नै होस्, सम्राट नै होस्, ऊ जहाँ पनि खुसी हुन सक्छ आफूलाई चिनेको मान्छेले। त्यही भएर पहिलो कुरा आफूलाई बुझौँ, आफूलाई चिनौँ, आफू के होइन त्यो बुझौँ, आफू के हो त्यो कुराहरू बुझौँ, जीवन बुझौँ, जीवनको रहस्य बुझौँ, मान्छेको रहस्य बुझौँ, आफ्नो नेचर बुझौँ, अरूको नेचर बुझौँ, त्यसरी चाहिँ अगाडि बढौँ। अनि त्यसरी तपाईँले बुझेर कसैलाई प्रेम गर्नुहोस्, विवाह बन्धनमा बाँध्नुहोस्, तपाईँलाई कसैले पनि दुःख दिन सक्दैन। तर अहिलेको केसमा धेरै विवाह र लभको बारेमा मैले योभन्दा अगाडि नै कुरा गरिसकेको छु। सायद त्यो भिडियोमा पनि केही कुराहरू कमी छुटेको होला, पक्कै पनि एउटा भिडियो पुरै कम्प्लिट त पक्कै पनि हुन सक्दैन। ठ्याक्क मलाई याद आयो विवाह र लभको बारेमा के रिलेसन छ, हल्का त्यो पनि भनिदिउँ, किनकि आजको विषय नै लभ हो नि त। अब यो अब हाम्रो यता एसियाली राष्ट्रहरूतिर चाहिँ विवाह अलि फरक चिज हो। हामी पूर्वेलीहरूलाई, पूर्वका कन्ट्रीहरूलाई र उता पश्चिमेली राष्ट्रहरूमा युरोप कन्ट्री, अमेरिका, अस्ट्रेलिया त्यतातिरको र हामी अलिकति अर्धविकसित अथवा विकासशील मुलुकहरूमा चाहिँ विवाहको बारेमा सोचाइ, परिभाषा, धारणा, पर्सपेक्टिभ एकदमै फरक छ। अब लभ भएपछि विवाह हुनुपर्छ कि हुनु हुँदैन भन्ने कुरा छ। यसमा मैले त्यो विवाह र लभको विषयमा त्यो टपिक भिडियोमा पनि भनिसकेको थिएँ, यसमा अझ भन्न मन लाग्यो। धेरै व्यक्तिहरूले भनेको छन् लभ छ भने विवाह नेसेसरी होइन, प्रेम चाहिन्छ अफकोर्स, फेरि त्योवाला सांसारिक वासनावाला प्रेम होइन, सत्यवाला प्रेम, ट्रुवाला प्रेम त्यो चाहिन्छ, त्यो राख्नु राम्रो कुरा हो है। प्रेम राम्रो कुरा हो, तर प्रेम नेचुरल कुरा हो, प्रेम सत्य कुरा हो, तर विवाह म्यारिज चाहिँ असत्य कुरा हो कि अननेचुरल कुरा हो। अब जब तपाईँ यो नेचरको विरुद्धमा जानुहुन्छ त्यहाँ चाहिँ दुःख पाउनु नै हुन्छ। अब हाम्रो समाजमा के छ भने अब विवाह भनेको दुईटा व्यक्तिको मात्र कुरा रहेन, त्यहाँ आफ्नो घर परिवार, रिलेटिभ्स होइन, अब एउटा वाइफ हस्ब्यान्ड हुन्छ, वाइफको फ्यामिली, वाइफको रिलेटिभ्स, अनि तपाईँको हस्ब्यान्डको फ्यामिली, हस्ब्यान्डको रिलेटिभ्स, यो अताह यो होइन यो जाल जोडिया हुन्छ कि नेटवर्क। अलरेडी एउटा जालमा त फसिसकेका हुन्छ मान्छे, अर्को जाल पक्र्छ कि, भनेपछि विवाहमा झन् समस्याहरू आउँछ कि। त्यही भएर धेरै विवाह फेल हुनु, डिभोर्स हुनुको कारण के हो त भन्दाखेरि यही हो। सुरु सुरुमा भन्छन् ओहो त हामीले लभ गर्या हो, त्यतिसम्म त ठिकै थियो, जब विवाह गऱ्यौँ, विवाह गरेपछि त न उसको कुरा मिल्ने न मेरो कुरा मिल्ने होइन, झगडै झगडा हुने, अब अहिले त यस्तो अवस्था आयो कि ब्रेकअप र डिभोर्स नै हुने अवस्था आयो भन्छन्। अब यो किन हुन थाल्यो त, यस्तो किन अवस्था आयो, वाइ, अब त्यो लभ भन्ने चिज पनि किन फेल भयो त भन्दाखेरि लभ चाहिँ विवाहमा टर्न हुनुपर्छ, it is not necessary. Love भयो, लभ छ, यो नै ठुलो कुरा हो नि। प्रेम भन्ने कुरा सानो कुरा हो र, यो कसैलाई दे भनेर दिने कुरा पाउने चिज हो र, यो त अनुभव गर्ने, यो त प्रेमलाई अनुभव गर्नु भनेको त यो संसारलाई, ब्रह्माण्डलाई, यो अस्तित्वलाई अनुभव गर्नु, यो सानो कुरा होइन। प्रेम पाउनु, प्रेम अनुभव गर्नु यो कसैको सानो कुरा होइन, यो त धेरै महान कुरा हो।
होइन? त्यही भएर प्रेम त सत्य चिज हो। यो सत्य चिज पाइसकेपछि आफूलाई किन असत्यमा जोड्ने भने के? किनकि मैले भनिसकेँ यो म्यारिज त असत्य चिज हो, यो मान्छेले विकास गरेको चिज हो, होइन? यो प्रकृतिले नै बनाइदिएको होइन है। यो अस्तित्वले तिमीहरू म्यारिज गर्नै पर्छ महिला पुरुष भनेर बनाएको थिएन। यो त अब तपाईँको रिप्रोडक्सनको लागि भयो। अनि त्यही त हो नि, एउटा म्यानलाई फिमेल चाहिन्छ, फिमेललाई मेल चाहिन्छ भन्ने त्यो आवश्यकताले गर्दाखेरि त्यो विवाहको संस्कार चलाएको हो। तर यसमा चाहिँ धेरै कुराको अभाव भयो कि धेरै कुराको बुझाइको कमी भयो, जसले गर्दाखेरि यहाँ धेरै दुःखहरू भयो अनि लभहरू फेलियर हुन थाल्यो। भनेपछि तपाईँसँग एउटा प्रेम छ भने let it be, यसलाई रहन दिनुहोस्, यो राम्रो कुरा हो, होइन? यदि तपाईँले प्रेमलाई प्रेम नै रहन दिनुभयो भने यो जीवनभर रहिरहन सक्छ। तर जब तपाईँले प्रेमलाई विवाहमा टर्न गर्नुहुन्छ त्यहाँ पक्कै पनि समस्या हुन सक्छ। अब त्यहाँ अब त्यही हो, हाम्रो समाजमा धेरै कुराहरू एफेक्ट पार्छ, होइन? सामाजिक बन्धन भनेपछि अब उसले अब ल विवाह कसरी गर्छ, अब जस्तो वाइफ हुन्छ उसको कास्ट के हो, फ्यामिली के हो, अनि त्यसपछि उसले कति कमाउँछ, उसको लुक के छ, होइन? त्यो समाजले त पुरै जज गर्छ नि त। समाजमा त पुरै सीसीटीभी क्यामेराहरू बसिरहेछन्, पुरै फोकस गरिरहेछन्, कसले के कसले के गर्यो, होइन? अरूको चासो राख्ने मान्छे त धेरै छन्। भनेपछि अब यहाँ धेरै कुराको माग भयो कि मान्छेले प्रेम होइन, मान्छेले एउटा व्यापार गर्न खोजिरहेको छ कि। विवाह खासमा प्रेम होइन नि त। मलाई लाग्छ विवाहपछि प्रेम हुनै सक्दैन र विवाह प्रेम होइन नै भन्छु म, त्यही नै भन्छु। किनकि प्रेम हुन नै सक्दैन। प्रेम भनेको त स्वतन्त्रता हो। विवाहपछि स्वतन्त्रता दिन सक्छ। लगभग तपाईँको श्रीमती अथवा हस्बेन्ड कसैसँग कुरा गरेको, घुमेको फ्रिडम, मतलब त्यो एक्सेप्ट गर्न सक्छौ? सक्दैनौ। विवाह अघि त सक्दैन, त्यो लभमा हुँदाखेरि त अरूसँग बोलेपछि कुरा गरेपछि त्यति एग्रेसिभ भइहाल्छ, त्यति अट्याच हुन्छ। भनेपछि अब विवाहपछि भने त तँ मेरो होस्, मेरै हुनुपर्छ, मेरै अन्डरमा बस्नुपर्छ, त मेरो के अरे पाउको जुत्ता होस्, त जस्ता त म कति कति पाउँछु, खुट्टा भए जुत्ता कति भन्छन्। अब यो किसिमको सिस्टम हाम्रो दिमागमा बसेछ भने त्यो यो कहाँ लभ होला र? यदि यो लभै थियो भने पनि यदि विवाहमा परिणत भयो भने म भन्छु, ग्यारेन्टी दिन्छु, यो लभ लभ रहँदैन। अब यो लभ थियो कुनै बेला, अब यो दूषित भइसक्यो, अब यहाँ लभ छैन, अब यहाँ खालि सम्झौता छ, होइन? मनको द्वन्द्व छ, शरीरको द्वन्द्व छ, होइन? अब त्यहाँ बेचैन छ, छटपटी छ, यसरी नै जिन्दगी कट्छ। यसै बेचैन, पागल झै झगडा, यसै दुःख पीडामै जिन्दगी चल्छ। अरू कसैले अलिकति साहस नै गर्यो भने कसैले डिभोर्स दिन्छ, त्यही हो, कसैले ब्रेकअप दिन्छ, यही हो। भनेपछि लभ विवाहमा टर्न हुनु नेसेसरी रहेनछ र लभ विवाहमा टर्न हुन आवश्यक पनि छैन। किनकि एउटा नेचुरल चिजलाई अननेचुरल बनाउनु त्यो त अपराध हो त, होइन र? एउटा सत्य चिजलाई असत्य चिजमा फ्याँक्नु त्यो त गलत चिज हो त, त्यो त होइन, त्यो त बिगार्नु हो त, स्पोइल गर्नु हो, होइन? त्यस कारणले गर्दाखेरि सबै कुराहरू बुझेर, वास्तविक प्रेम बुझेर जब हामीले प्रेम रिलेसनसिप राख्छौँ, लभ रिलेसनसिप राख्छौँ, तब लभ पनि सक्सेसफुल हुन्छ र विवाह पनि सक्सेसफुल हुन्छ। त्यही भएर पहिलो कुरा अहिले यो लभ गर्न नहतारियौँ, रिलेसनसिप बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउन, यो मेरो, यो तेरो, त मेरो, म तेरो भनेर हतारिन नजाउँ, केही समय पर्ख्यौँ है, टाइम छ अझै। त्यही भएर पहिलो कुरा त आफू के होइन र आफू के हो, होइन, के सत्य चिज हो, के असत्य चिज हो। असत्य चिजलाई बिस्तारै बिस्तारै छोड्दै जाउँ, सत्य चिजलाई पक्र्दै पक्र्दै जाउँ, सत्य चिजमा रहेर अगाडि बढौँ, असत्य चिज हट्दै हट्दै जान्छ। अनि जब तपाईँले सत्य चिज पक्र्नुहुन्छ त्यसपछि असत्य चिज बिस्तारै बिस्तारै हट्दै जान्छ, कम हुँदै जान्छ। अनि त्यसपछि चाहे तपाईँ लभ रिलेसनसिपमा बस्नु, चाहे तपाईँ विवाह गर्नु, चाहे तपाईँ नगर्नु, चाहे तपाईँ घरमा हुनुहोस्, चाहे तपाईँ बजारमा हुनुहोस्, चाहे तपाईँ एक्लो हुनुहोस्, चाहे तपाईँ भिडमा हुनुहोस्, होइन, चाहे तपाईँ एउटा झुपडीमा हुनुहोस्, चाहे तपाईँ एउटा महलमा हुनुहोस्, जहाँ पनि खुसी हुन सक्नुहुन्छ। त्यही भएर आफूलाई चिनौँ, आफ्नो स्वभाव चिनौँ, जीवन के हो, जीवनको स्वभाव चिनौँ। त्यहाँ खुसी छ, त्यहाँ आनन्द छ, त्यहाँ आफ्नोपन छ, त्यहाँ एउटा सुन्दर अनुभव छ, आनन्दको बहार छ, लहर छ। ल, प्रेमको विषयमा यति भनिसकेपछि लगभग मलाई चाहिँ लगभग अब धेरै कुराहरू भने जस्तो लाग्यो, तर केही छुटेको छ भने you can Add that topic in the comment section. So see you on the next video. Thank you for watching it. Thank you everyone. Thank you. Keep watching, keep loving. Thank you so much.